स्वागत छ तपाईहरुलाई शिक्षक सेवा तयारी कक्षाको आजको विशेष अङ्कमा। र आज भने म तपाईहरुको माझ माध्यमिक तह तृतीय श्रेणी को लागि हिजो वैशाख 5 गते सोधिएको प्रथम पत्रको वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। र पहिलो प्रश्न छ, नेपालको देशान्तर विस्तार कति छ? यसको सही आन्सर छ पहिलो ककै हो यो 80 डिग्री 4 देखि 88 डिग्री 12 मिनट पूर्व, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्व हो यो नेपालको देशान्तर विस्तार चाहिँ। अनि प्रश्न 2 मा छ, मल्लकालीन प्रशासनमा पञ्च समुच्चयले के बुझाउँछ भन्ने छ। यो चाहिँ यसले 5 किसिमको फौजदारी अपराध भन्ने चाहिँ हो, 5 किसिमको फौजदारी अपराध। प्रश्न नम्बर 3 मा छ, मसँग सेट डी छ, यो सेट डी हो। तपाईसँग कुन सेट थियो त्यही अनुसार तपाईँले प्रश्नहरू त हुने हुन्। प्रश्न 3 मा तलका समानता एनालोजी पुरा गर्नुहोस् भन्ने छ। फ्रजाइल, ब्रेकेबल, अथेन्टिक भन्ने छ। अब फ्रजाइल भनेको यो चाहिँ कमजोर हो अनि ब्रेकेबल भयो, त्यस कारणले यसको सिमिलर वर्ड सिनोनिम। अथेन्टिकको चाहिँ जेन्युइन हो है, रियल। प्रश्न 4 मा छ, नेपालको संविधान अनुसार कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक तलका मध्ये कसलाई हुनेछ भन्ने छ। यसमा यो दिएका मध्ये सबै, यो माथिका सबै भन्ने चाहिँ अप्सन डी को चाहिँ सही आन्सर हो। प्रश्न 5 मा दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये कतिौँ लक्ष्य सबैको लागि स्वस्थ जीवनको सुनिश्चिततासँग सम्बन्धित छ? लक्ष्य नम्बर 3 भयो अप्सन बी को। प्रश्न नम्बर 6 मा नेपालमा 20 1962 मा सुरु भएको श्रेष्ठ पाठशालामा दिइने शिक्षाको मुख्य उद्देश्य के थियो भन्ने छ। यो चाहिँ सरकारी अड्डामा काम गर्ने कर्मचारी तयार गर्नु भन्ने हो। प्रश्न 7 मा ग्याग्नेको तहगत सिकाइ अन्तर्गतका तहहरूको ठिक क्रम तलका उल्लेख भए मध्ये कुन चाहिँ भन्ने छ। यो अप्सन चाहिँ यो सी को अप्सन छ। साङ्केतिक सिकाइ पहिला हुन्छ अनि श्रृङ्खलाबद्ध सिकाइ, शाब्दिक सहचारी सिकाइ र धारणा सिकाइ भनेर यसरी जान्छ। त्यसै गरेर प्रश्न 8 मा छ, तल दिएको क्रममा कुन सङ्ख्या गलत छ भन्ने छ। यो चाहिँ 128 चाहिँ यो चाहिँ गलत हुन्छ, मिल्दैन। प्रश्न 9 मा कुन ग्रहलाई बिहानीको तारा वा साँझको तारा भनेर चिनिन्छ? यो चाहिँ सजिलो छ, शुक्र ग्रह नै भइहाल्यो। त्यसै गरी तल के छ, कुन को यो 10 मा छ, stealing ideas or content creations of others is called भन्ने छ। यो अरूको आइडियाहरू चोर्ने, कपी गर्नेलाई भनिन्छ। यो चाहिँ हुन त यो प्लेजरिजम भन्न पर्थ्यो, तर यहाँ पाइरेसी नै छ, इन्टेलेक्चुअल प्रोपर्टी राइट्स भायोलेसन पनि छ, त्यस कारण यो अल अफ the above हो, अल अफ the above भन्ने। प्रश्न नम्बर 11 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी मुख्य अधिकार कुन हो भन्ने छ। वडा समितिको शिक्षा अधिकारहरू मुख्य अधिकार चाहिँ 11 को यो यसरी यो ए को बाल उद्यान, प्रारम्भिक बाल विकास केन्द्र, अनौपचारिक शिक्षा तथा सामुदायिक सिकाइ केन्द्र सञ्चालन सम्बन्धी भन्ने चाहिँ यसको यो चाहिँ मुख्य अधिकार हो। प्रश्न 12 मा छ, आफ्नो डकुमेन्टलाई कसैले पनि परिवर्तन गर्न नसक्ने गरी पठाउन कुन फर्म्याट सेभ गर्नुपर्छ, कुन फर्म्याटमा सेभ गर्नुपर्छ अथवा पठाउनुपर्छ भनेको छ। यो चाहिँ पिडिएफमा, डट पिडिएफमा हो। प्रश्न 13 मा तलका आकृतिहरू विचार गर्नुहोस् र सोधिएको प्रश्न उत्तर दिनुहोस् भन्ने छ। आयत, त्रिभुज, वृत्त छ। यसमा दिएका मध्ये बीको 1 2 4 हैन एउटै समूहमा पर्ने आकृति कुन मानिएको छ। माथि दिएका मध्ये कुन कुन आकृति एउटै समूहमा पर्छन् भन्ने छ। यसमा चाहिँ 1 को आयत, त्रिभुज र वर्ग भन्ने हो। प्रश्न 14 मा विद्यालय वा कक्षा कोठामा शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? मुख्य उद्देश्य चाहिँ के हो? शिक्षण सिकाइमा सुधार ल्याउनु हो हैन। विद्यार्थीको सिकाइमा सुधार ल्याउनु, शिक्षण सिकाइ भन्नु पर्यो हैन, शिक्षणमा सिकाइमा दुइटै हुन्छ। यस कारण यो चाहिँ प्रश्न 15 मा छ, सोह्रौँ योजना 81-82 देखि 85-86 को अन्तमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा रहने परीक्षण गरिएको छ भनेको यो 12% ए को हो यो। 16 मा जेनेरेसन जेड, जेनजी भन्नाले कुन अवधिमा जन्मिएको पुस्तालाई चिनिन्छ? यो सजिलो पनि छ। प्रश्न के अरे यो अप्सन सी को सन् 1997 देखि 2012 सम्म भन्ने आन्सर हो। 17 मा शैक्षणिक योजना निर्माण गर्दा तलको कुन पक्ष सबैभन्दा महत्त्वपूर्ण मानिन्छ? योजना निर्माण गर्दा यो सबै मध्येमा सबभन्दा पहिला पाठ्यक्रमको उद्देश्य नै महत्त्वपूर्ण हुन्छ। अब 18 मा छ, कुनै निश्चित कोडमा पेपरलाई QCSIW लेखिन्छ भने सोही कोडमा जी ग्लासलाई के लेखिन्छ? अब यहाँ पीलाई हैन क्यू भनेको छ, ए पछि सी छ भनेपछि हामीले चाहिँ हेर्दाखेरि जी हैन याच भयो हैन, एलएमएन भयो हैन, एन भयो। यो चाहिँ यो सी को अप्सन है, यसको चाहिँ सी को अप्सन चाहिँ सही हो यो HNDWX।
प्रश्न 19मा choose the word which is different from the text भन्ने छ। यसमा नमिल्ने चाहिँ कुन छ? यो समूह नमिल्ने भनेको ऋग्वेद, यजुर्वेद, आचार्यवेद, यो चाहिँ अथर्ववेद, आयुर्वेद मिलेन। प्रश्न नम्बर 20मा विश्वव्यापी घटना क्रमलाई हेर्दा तल उल्लेख मध्ये नमिल्ने कुरा कुन हो? नमिल्ने चाहिँ कुन हो भन्ने छ। यसमा अब यो भू राजनीति, जलवायु, यो चाहिँ बढ्दो प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स एआईको कारणले विश्वभर समस्या सिर्जना भएका छन् भन्ने चाहिँ यो अलि मिल्दैन। प्रश्न नम्बर 21मा हेरौँ, एकीकृत पाठ्यक्रम कार्यान्वयनका लागि सबैभन्दा उपयुक्त कक्षा शिक्षण कुन हो भन्ने छ। अब एकीकृत पाठ्यक्रम भन्ने बित्तिकै हामीले कक्षा शिक्षणलाई के अरे टिचिङलाई हेर्नु पऱ्यो होइन, कक्षा शिक्षण भयो, ए को अप्सन सही हो। 22मा तलका मध्ये कुन चाहिँ क्षेत्रलाई अर्थतन्त्रको प्राथमिक क्षेत्रकोमा गणना गरिन्छ भन्ने छ। प्राथमिक क्षेत्र भनेपछि हामीले यसलाई यो कृषि, वन तथा मत्स्य पालनलाई हो, यो 22को कृषि, वन मत्स्य पालन भयो। प्रश्न नम्बर 23मा छ to display a text on the bottom of all pages, text हो यो होइन। All pages we use the dot in MS Word. MS वर्डमा सबै कुराहरू बोटम अफ अल पेजमा देखाउनको लागि डिस्प्ले कुनै कुरा टेक्स्ट देखाउनलाई फुटर प्रयोग गरिन्छ, ए को फुटर भन्ने हो, फुटर भन्ने अप्सन हुन्छ। प्रश्न नम्बर 24मा तल दिएका मध्ये चीन र रुस बिचको सीमा नदी कुन हो? अमुर हो यो, चीन र रुस बिचको सीमा नदी चाहिँ यसलाई अमुर भन्न सकिन्छ, अमुर। त्यसै गरी चाहिँ अर्को प्रश्न छ 25मा हेरौँ, जा पियाजेले मानव विकासलाई विकासका विभिन्न चरणमा विभाजन गरेका छन्, तीमध्ये 2 देखि 7 वर्षको उमेर, यो 2 देखि 7 वर्षको प्री अपरेसनल स्टेज हो, यो बीको चाहिँ प्री अपरेसनल स्टेज 2 देखि 7 वर्ष भयो, त्योभन्दा अगाडिको सेन्सरी भयो, त्योभन्दा पछिको फरम ओके यो कङ्क्रिट र ओके यो चाहिँ प्री अपरेसनल भयो 25को है त यो अथवा बी। प्रश्न 26मा अनलाइन कक्षा सञ्चालनमा विद्यार्थीको उपस्थिति र गृह कार्य सङ्कलन गर्न कुन सफ्टवेयर टुल्सको प्रयोग गरिन्छ भन्ने चाहिँ यो अनलाइन कक्षा सञ्चालनमा विद्यार्थीको उपस्थिति गृह कार्य सङ्कलन गर्नको लागि यो गुगल फर्म्स र एलएमएस हो, गुगल फर्म्स प्रयोग गरिने भयो। 27मा शिक्षक सेवालाई समावेशी बनाउनको लागि शिक्षक सेवा आयोग नियमावली 57मा पिछडिएको क्षेत्रमा कतिवटा जिल्ला छन्? 9वटा जिल्ला छन्। सजिलो प्रश्न छ यो। 28मा सिकाइको स्थानान्तरण भनेको के हो? सिकाइको एक अवस्थामा सिकेको ज्ञान, सिप, अनुभव अर्को नयाँ परिस्थितिमा उपयोग गर्ने कार्य हो, यो ए को अप्सन सही हो। 29 नम्बरमा जाउँ। AB and C can do a piece of work in 20, 30 and 60 days respectively. In how many days can A do the work if he is assisted by B and C on every third day भनेको छ। यो चाहिँ 12 दिनमा, सरी यो 15 दिनमा हो, यो 15 डेजमा भयो होइन, 15 डेज हुने भयो। प्रश्न 30मा छ, विश्वसनीयता परीक्षणका विधिहरूमध्ये परीक्षण पुनः परीक्षण विधिको फाइदा अन्तर्गत नपर्ने भनाइ छुट्याउनुहोस्। नपर्ने भनेको छ यसले, यो चाहिँ नपर्ने भनेपछि हामीले यसमा हेर्नु मध्ये यसका लागि समय कम लाग्छ भन्ने चाहिँ यो यसमा पर्दैन, यो चाहिँ मिलेन, यसका लागि यो सीको अप्सन चाहिँ भयो। प्रश्न 31, 12 बन्ड र 18 खण्ड को क्षेत्रको रूपमा चिनिने नेपालको प्रसिद्ध पर्यटकीय स्थल तलको मध्ये कुन चाहिँ हो भन्ने छ। यो बीको अप्सन रामारोशन भन्ने हो। 12 बन्ड र 18 खण्ड क्षेत्रको रूपमा चिनिने नेपालको प्रसिद्ध पर्यटकीय स्थल चाहिँ रामारोशन भन्ने। 32मा विद्यालय तहमा प्रयोग गरिने सन्दर्भ सामग्रीको स्वीकृति कसले गर्छ? यो चाहिँ पाठ्यक्रम विकास गर्ने भयो, सन्दर्भ सामग्री भनेको छ होइन। प्रश्न 33मा शिक्षा 2028 को दफा 6 बमोजिम माध्यमिक शिक्षालाई कति प्रकारमा वर्गीकरण गरिएको छ भने चाहिँ माध्यमिक शिक्षालाई अब यो चाहिँ 3 प्रकार नै भयो। प्रश्न 34मा पृथ्वीको समुद्री ज्वारभाट के कारणले फुट्छ? खास गरी समुद्रमा हुने ज्वारभाट चाहिँ यो चाहिँ चन्द्र सूर्य गतिको कारण हो। चन्द्र र सूर्यको गुरुत्वाकर्षण बल भनिन्छ, चन्द्र सूर्यको गतिको कारण हो। प्रश्न 35, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार विद्यालय शिक्षाको दृष्टिकोण तलको मध्ये कुन हो? यो चाहिँ बीको चाहिँ समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु भन्ने नै हो। प्रश्न 36मा नेपालको इतिहासमा संविधान सभाबारे कुन भनाइ सही छैन भन्ने छ यो। यसमा चाहिँ यो के बुझ्नु पर्यो भने संविधान सभाका सबै सदस्य जनताबाट प्रत्यक्ष निर्वाचित थिए भन्ने चाहिँ यो गलत छ है, यो सही छैन। प्रश्न नम्बर 37मा तलका मध्ये कुन चाहिँ राष्ट्रिय गौरवको आयोजना निर्धारणको आधार होइन भन्ने छ। आधार कुन होइन त भन्दाखेरि यो चाहिँ लागत रकम बीको लागत रकम कम्तीमा 50 करोड रुपियाँ भएको भन्ने चाहिँ यो आधार होइन।
प्रश्न नम्बर चाहिँ 38मा आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्ने दूरदृष्टिसहित नेपाल सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति, नेपाल सरकारले यो हालसालै एआई नीति स्वीकृति गरेको, यो चाहिँ 82 सालमा है, 2082 सालमा गरेको हो यो। प्रश्न 39मा छ, the ratio between the speeds of two train is 7:8. If the second train runs 400 kilometer in 4 hours, then the speed of the first train is भन्ने छ। यो चाहिँ ए को 87.5 km per hour हो यो। प्रश्न 40मा सदाबहार कर्णधारी जङ्गल भन्नाले कस्तो भूधरातलका वनस्पतिलाई बुझाउँछ? सदाबहार कर्णधारी जङ्गल भन्नाले सी अप्सन सीको 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने वनस्पति भन्ने बुझिन्छ। प्रश्न 41, जलवायु परिवर्तनसँग सम्बन्धित तलका बुँदा अध्ययन गर्नुहोस् भन्ने छ। यहाँ दिएका बुँदाहरू नेपालको विश्वमा कुल आयत भन्ने छ। यसमध्ये ओके कुन चाहिँ कथन सही हो भन्ने छ। अप्सन चाहिँ यो डीको अप्सन चाहिँ यसमा चाहिँ डीको 1 2 3 सबै चाहिँ यो के हो सही हुन्। 1 2 3 को चाहिँ सही हो, सबै सही हो। प्रश्न 42मा जाउँ। Which of the following methods incorporates text, graphics, photos and video? यो सबै चाहिँ मल्टिमिडिया प्रेजेन्टेसन भइ नै हाल्यो, सीको मल्टिमिडिया भयो। 43, एक व्यक्तिले एउटा सामान 10% नाफामा बेच्छन्। यदि उनले सो सामान 10% कम मूल्यमा किनेर 35 बढीमा बेचेको भए उनलाई 30% नाफा हुने थियो भने सो सामानको खरिद मूल्य पत्ता लगाउनुहोस् भन्ने छ। खरिद मूल्य चाहिँ यो 500 भयो, रु 500। विश्वको सबैभन्दा बढी समय क्षेत्र भएको टाइम जोन भएको देश चाहिँ यो फ्रान्स हो। यो सबभन्दा बढी टाइम जोन भएको फ्रान्स भयो। तलका मध्ये कुन चाहिँ मुलुक सार्क बिमस्टेक दुवैको सदस्य रहेको छ भने चाहिँ यो चाहिँ श्रीलङ्का रहेको छ। र प्रश्न 46, पाता मेला नामक पर्व नेपालमा कुन जातिले मनाउने प्रचलन रहिआएको छ? पाता मेला यो चाहिँ सतार जातिले। प्रश्न 47, यो डीको अप्सन सही। प्रश्न 47मा उत्तेजना र प्रतिक्रियाबीच सम्बन्ध स्थापना गरी सिकाइ गर्नका लागि निरन्तर अभ्यासको अवसर प्रदान गर्नुपर्ने कुरा कुन सिकाइ सिद्धान्तले गर्दछ? यो चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्तको हो, यो चाहिँ सीको अप्सन हो। प्रश्न 48, संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदको निर्णयअनुसार नेपाल कुन मितिमा अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुँदैछ? यो 48 नम्बरको यो चाहिँ नेपाल विकासोन्मुख मुलुकमा कहिलेदेखि भनेछ, कुन मितिबाट? यो चाहिँ अप्सन चाहिँ यो बीको अप्सन चाहिँ है नोभेम्बर 24, 2026बाट हो भने। प्रश्न 49मा छ, महामारी वा अन्य विपद वा विकट हिमाली क्षेत्रका कारण विद्यालयको शैक्षिक सत्र परिवर्तन गर्नुपर्दा कसले गर्न सक्ने व्यवस्था शिक्षा नियमन? यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नै हो यो गर्ने पर्ने भनेको। र 50मा छ, शिक्षण सिकाइमा समस्या समाधान विधिको पहिलो चरण कुन हो भन्ने छ। सबभन्दा पहिलो चरण समस्याको पहिचान हुन्छ। तपाईँले कस्तो गर्नुभएको छ कमेन्ट गर्नुहोला।